7 बुँदे सहमति र त्यसलाई कार्यान्वयन गर्ने भन्दै तपाईहरूले गठन गरेको संयन्त्र नै अहिले भयानक सङ्कटबाट गुज्रिरहेको छ। यथार्थ के हो भने तपाईहरूले जे जस्ता तर्क दिएर सरकार बनाएको भनिए पनि त्यसका पछाडि रहेको स्वार्थ लोकले नै लाज मान्ने गरी आज उदाङ्ग भइसकेको छ। अब मैले आरोप लगाइरहनु पर्ने आवश्यकता मैले देखेको छैन। दलाल र बिचौलियाको स्वार्थ पूरा नहुँदा रातारात अरबौंको चलखेल हुने परिस्थिति उल्ट्याउन खोज्दा, सेटिङ भत्काउन खोज्दा तपाईहरूको गठबन्धन बनेको हो भन्ने कुरा तपाईहरूले नै आफ्नो व्यवहारद्वारा पुष्टि गरिसक्नु भएको छ। अहिले आएर एकपछि अर्को गरी सुशासन कायम गर्न सक्षम देखिएका नियामक संस्थाहरूलाई पनि दलाल र बिचौलियाहरूकै तजबिजमा भ्रष्टीकरणतिर लगेको स्पष्ट देखिएको छ। त्यस्ता संस्थाहरूको प्रमुखको नियुक्तिमा भएको चलखेल, हाक्काहाकी भएको कमिसनको डिल र बिचौलियाकै इसारामा अघि बढाइएका कार्यहरूबाट यो सरकारको उद्देश्य र चरित्र आम जनतामा अझ प्रष्ट हुन गएको छ। धितोपत्र बोर्डदेखि जग्गा काण्डहरू, भुटानी शरणार्थी काण्डदेखि मेरिटोक्रेसी भत्काउनेसम्म, विद्युत बक्यौता नतिर्नेहरूलाई चोख्याउनेदेखि भूमाफियाहरूलाई कानुनी संरक्षण गर्नेसम्म, सरुवा र नियुक्तिमा मन्त्रीहरूबाटै लाखौंका डिल भएका विषय सार्वजनिक हुँदासम्म आफै अध्यक्ष रहेको प्रधानमन्त्रीजीको सुशासन आयोगको हविगत के रहेछ भन्ने कुरा प्रष्ट भएन र अहिले फेरि नयाँ स्टक एक्सचेन्जका लागि निकै ठुलो चलखेल भइरहेको छ। के सरकार अहिलेको प्रक्रिया रद्द गरेर लाइसेन्स लिन चाहने इच्छुकहरूलाई निर्धारित मापदण्ड र विधिसम्मत तरिकाले प्रक्रिया अगाडि बढाएर भ्रष्टाचार रोक्न तयार छ? सम्मान्य सभामुख महोदय, यो प्रश्न धेरै गम्भीर छ र म यो सम्मानित सदन समक्ष अहिलेको प्रक्रिया रोकेर भ्रष्टाचार नियन्त्रण गर्ने ढङ्गले नयाँ लाइसेन्सको प्रक्रिया अगाडि बढाउन विशेष माग गर्न चाहन्छु। सडकमा आन्दोलन गरेर रोकाएको सुरक्षा निकायको हतियार किन्ने प्रक्रिया अहिले आएर कसको इसारामा, कसको स्वार्थमा अगाडि बढाइएको हो, म प्रधानमन्त्रीजीको जवाफ चाहन्छु। के तपाईहरू अझै पनि यो अप्राकृतिक गठबन्धनको औचित्य पुष्टि गर्ने ठाउँमा हुनुहुन्छ? के अझै पनि सरकारसँग जनताको भरोसा र नैतिक धरातल बाँकी छ भन्ने ठान्नु भएको छ? राज्यको स्रोत र साधन दोहन गर्न पाइरहेका सीमित दलाल र बिचौलिया बाहेक तपाईहरूसँग अहिले को चाहिँ खुसी छ? पचासौं हजार शिक्षक सडकमा उत्रिए, हजारौं निजामती राष्ट्र सेवकहरूले कार्यालय ठप्प पार्ने चेतावनी दिइरहेका छन्। चिकित्सकहरू बारम्बार सडकमा आउने अवस्था बनेको छ। सहकारी पीडितको आक्रोश र पीडा उस्तै नै छ। मिटर ब्याज पीडितका समस्या झनै जटिल बन्न गएका छन्। भ्रष्टाचारीहरूलाई चोख्याइँदैछ। नागरिक संस्था र समूहमा आक्रोश र असन्तुष्टि छ। जनता झन निराश बन्दै गएका छन्।